Okay, so time is 3:29 अनि आजको डेट हो, yep, 1st May 2025, 2025, exactly after one year होइन। एक वर्षपछि चाहिँ म ब्याक टु my मामा घर, yeah, not my village but my मामा घर, and as I also said, like my village, so yeah. अनि मैले लास्ट टाइमको भिडियोमा पनि यो this place call रस्तिम होइन एक्ज्याक्टली। अनि म चाहिँ अब रस्तिमको घर जाँदैछु। So this time I'm not on a holiday, so yeah, my mom got sick so seriously होइन, मेबी समथिङ इनर इन्फेक्सन होइन। सो अनि त्यो इन्फेक्सनको कारणले चाहिँ ममलाई चाहिँ ट्रिटमेन्टको लागि काठमाडौँ जानु परेको। अनि सो ममको चाहिँ वस्तु होइन, सम अफ गोट्स, एउटा गाई पनि मैले देखिरहेको छ। लास्ट टाइम त्यो गाई पनि थियो। Yep, there it is, and that's our home or maybe house. So त्यसैले अनि म चाहिँ अब जबसम्म ममको ट्रिटमेन्ट भएर रिटर्न ब्याक टु होम हुँदैन, तबसम्म चाहिँ मैले चाहिँ ममको वस्तु होइन, बाख्रा, गाई अनि सम अफ चिकन्सहरूलाई चाहिँ हेर्ने सोच लिएर I'm return back to our village. So it's exactly one year भएको छ होइन, म लास्ट टाइम भिजिट गएको र this time. So यहाँ अनि म चाहिँ अस्ति आएको थियो होइन। अस्ति त्यस्तै you all know होइन, अब त्यस्तै 10-12 आवर्सको राइड हुन्छ। So far from city, so far from hustle bustles, so far from pollutions होइन। अनि यहाँ it's feels good. अनि अस्ति बेलुका आएको थियो होइन, अनि माथि गलममा, अनि गलमबाट चाहिँ वे डाउन टु फाती होइन। I already show that फातीमा छ्यामाको घर त्यो। सो मैले हिजो चाहिँ त्यति त्यो I'm not here this time, I'm not here for vlogging होइन। म कुनै अब यो गाउँको भ्लगिङ र जस्तै होइन, लास्ट टाइमको जस्तो निङ्रो या जिब्रे सागको त्यस्तै होइन, जङ्गल हन्टिङको लागि त्यस्तै एउटा भिलेज लाइफको भ्लगिङको लागि बनाउने भनेर आएको होइन। This time I'm really for stay here होइन, here in प्लेसमा। लास्ट टाइम मैले जुन मेरो बहिनीको फोनमा मैले भनेको थिएँ कि this place is so damn isolation place होइन। इभन माथि जुन बाजेहरूको घर छ, मेबी हाफ किलोमिटरको डिस्टेन्स छ। अनि यहाँबाट तल our house is the last point of होइन, लास्ट पोइन्ट अफ यो भनौँ न यो पाखाको भिरको होइन। यसको तल सिर्फ you can see only is the river, and त्यसको वर पनि घर छैन, पर पनि घर छैन। अनि यताबाट फेरि maybe half a kilometer or 1 किलोमिटरको डिस्टेन्समा यो साइडमा घर छ। As you can see, yes, two house or maybe यसको पारी हेर्दा चाहिँ, डाँडा पारी हेर्दा चाहिँ they can see so much house होइन। अब राति चाहिँ मोस्टफुल्ली हरिबल चाहिँ राति नै डर लाग्ने हो होइन। मैले अलवेज विस गरेको थिएँ कि I want to sit all solitude place, I want to sit all होइन, I want to feel my loneliness होइन। मैले लास्ट टाइम पनि भिडियोमा त्यही जिकर गरेको थिएँ। जिकर नेपालीबाट कसरी भन्छ होइन, त्यही इजहार गरेको थिएँ होइन। मलाई यस्तै एउटा क्वाइट प्लेसमा बस्नु मन छ for long time, maybe one month होइन, until I found real peace inside of me. So yeah, I'm here. Last time मैले विस गरेको थियो। यहाँ चाहिँ माथि भन्दा नि अति सुनसान छ होइन, अति शून्य छ है। अलिकति एक्लै हुँदा त डेफिनेटली डरै लाग्ने ठाउँ छ कि, मान्छे एक्लै बस्न नसक्ने खालको जस्तो छ। तर साँच्चै पिस चाहिँ साँच्चै अहिले चाहिँ म जसरी रिसेन्टली भर्खर भर्खरकै मेरो काठमाडौँको जसरी मेरो मेन्टली इस्यु भएर आएको छ, त्यो सबलाई हेर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ झन् म बस्न सक्छु जस्तो, झन् मलाई एकदम त्यो क्या ओभर पिस चाहिने है, झन् मलाई त्यस्तो के त्यस्तोको निड, त्यस्तो म त्यस्तो खोजिरहेको जस्तो फिल भइरहेको छ कि मलाई चाहिँ यस्तो ठाउँमा होइन।
यहाँ चाहिँ अब रुख भेन्टा भन्छ होइन नेपालीमा चाहिँ। सो या, अनि this time it comes true, yeah. अब साउन्ड्स इन्ट्रेस्टिङ होइन, sounds interesting. I wish I got what I wish for, but at night it really got scary. As I told you, एउटा घर त्यहाँ छ, हाम्रो वरपर एउटै पनि नेबरहुड छैन यहाँ। र यहाँ एकदमै स्यालो भन्छ नि, एज you call, फक्सको एकदमै अट्याक हुन्छ होइन, because of the our chickens होइन। अनि अब कुखुराहरूलाई खानेको त्यस्तो भइरहन्छ। So yeah, this place is एक साइडबाट हेर्दा रियल आइसोलेसन प्लेस छ, what I searching for so times होइन। अनि यप, let's see, already 6 मिनटको भिडियो भएछ। So I'm here not for making a real romantic, एउटा रियल एउटा फनी, रियल एउटा village life vlogs. This time I'm here for a living, not sure how long होइन। अब I hope 10-12 दिनको चाहिँ स्टे होस्। अनि हुन त यहाँ गाउँहरू एकदमै रङ्गीचङ्गी छ होइन। Just maybe 1.5 kilometer त्यहाँ एउटा एकदमै बजार जस्तो गाउँ पनि छ। अनि जस्ट हाम्रो घरको यता पारि पनि डिस्टेन्समा पनि रमाइलो घर छ। अनि अझ यहाँ माथि पनि एकदम रमाइलो घर छ एभ्रिवेयर होइन। तर हाम्रो घरको वरपर चाहिँ कुनै पनि घर छैन कि। So that will be most scary. अनि I'll be alone in this 10-12 days होइन। हुन त हाम्रो कान्छामा पनि हुनुहुन्छ होइन, we call it पाले मामा। सो होइन, त्यहाँ बाख्रा चराउँदै हुनुहुन्छ। पाले मामाको चाहिँ फ्यामिली बाम्तीमा भएको हुनाले होइन, सो बाम्तीमा sometimes maybe he move to मा बाम्ती होइन for a stay. So yeah, this will be fun and scary होइन। सो मेबी, सो या, अनि कमिङ डेजमा चाहिँ म होइन, अनि यो पालो चाहिँ मैले वान इन्ट्रेस्टिङ थिङ्स चाहिँ मैले आफ्नो फेरि ट्राइपोडलाई लिएर आएको छु। सो यो ट्राइपोड अलरेडी त्यस्तै 1 kg or maybe 2 kg जतिको वेट छ, फेरि पनि मैले लिएर आएको छु this time. So tripod लिएको मिनिङ्स, म चाहिँ यो पालो एउटा रियल एउटा युनिक चिज गर्छु भनेको एउटा मेरो आफ्नै एउटा सोच छ कि प्लानिङ छ होइन। अनि त्यो युनिक चिज चाहिँ what I experience, what I feel in होइन, मेरो एक्सपिरियन्स र about pain, about life, about love, about everythings, yeah, about myself होइन। अनि त्यस्तै त्यही कुराहरूलाई चाहिँ म मेरो आफ्नै थटबाट चाहिँ एउटा छोटो एउटा डकुमेन्ट बनाउने होइन। किनकि या, we all suffer होइन, we all suffer होइन, we all are human beings after all होइन। अनि yeah, I'm gonna talk about that because म चाहिँ कुनै साइकोलोजिस्ट र म कुनै यस्तो साइन्टिस्ट होइन, म कुनै यस्तो त्यो चाहिँ होइन, कुनै ज्ञान थेरेपी त्यस्तो चाहिँ होइन। I'm not an god and not an anythings होइन। So what I feel, what I experience, I'm gonna share that, yeah. अनि त्यो मोस्टली चाहिँ मेरो एउटा त्यो चाहिँ एउटा बिगेस्ट प्लानिङ छ। अनि या, अनि एउटा I also brought a book. That book मैले चाहिँ पास्ट त्यस्तै 5-6 मन्थदेखि किन्नेको एकदमै इच्छा थियो होइन। So yeah, this time I buy it. अनि I already read, मैले आधाभन्दा अलिक बढी नै रिड गरिसक्यो। आर्ट अफ बिइङ अलोन भन्ने बुक थियो होइन, मैले अलरेडी चाहिँ आधा जति पढिसक्यो। र अनि आर्ट अफ बिइङ अलोन बुकले चाहिँ सो हेल्प मी होइन, एकदमै मलाई हेल्प नै गरिरहेको छ, so help me for understanding myself होइन। So yeah, this will be fun and really scary. अनि एक्लै बसेर, अनि त्यो पनि not in a gas, not in a automatic. अब घरमा, काठमाडौँ घरमा हुँदा त यस्तो अटोमेटिकली यस्तो वान राउन्ड गर्दै आगो बल्ने हुन्थ्यो होइन। सो यहाँ चाहिँ अब जस्ट फायरको होइन, दाउराले आगो बालेर खानुपर्ने हुन्छ। So I have to cook for myself. So अनि I also take care of अनि our goats and our cow and our chickens. So this will be tough for me because म गाउँमा यति 10-12 दिनको फर अ लङ टाइम चाहिँ, त्यो पनि यो राजतिमको घरमा चाहिँ म कहिले पनि बसेको थिइनँ। म इभन कुनै समय त्यस्तो पनि भएको छ कि यहाँ त्यही हो। अनि अब 10-12 दिनभित्र चाहिँ आयो। म चाहिँ यो ट्राइपोडले होइन, भिलेज लाइफको अनि जस्ट यो भनेको यो फर मलाई चाहिँ लाग्छ, फर मी होइन, यो भनेको चाहिँ मेरो लागि एउटा opportunity to for better understanding with myself होइन। अनि यो भनेको चाहिँ एउटा आफूले आफैसँग समय बिताउने एउटा मौका हो, किनकि यो गहिरोमा नेटवर्क पनि लाग्दैन, एकदम हार्डली नेटवर्क लाग्छ। अनि अर्को भनेको there is no wifi there। यहाँ रोड त छ, बट एकदम फ्युली, एकदमै अब गाउँकै कुनै कुनै ट्र्याक्टर्स, कुनै बाइक्सहरू मात्र हिँड्छ। There is no pollution noise। अनि या म साइलेन्ट हुँदाखेरि नै मैले सिर्फ एउटा रिभरको साउन्ड र चराको साउन्ड मात्र सुन्न सकिन्छ। So yup, this place is so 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 solitude होइन, so really damn solitude, even so far from Kathmandu, maybe 10 or 11 hours far from Kathmandu। So यहाँ आउनु पनि एकदम टफ नै छ होइन, एकदम सुपर बम्पी रोड होइन। आफ्टर त्यो दसैँभन्दा अघिको चाहिँ, बिफोर दसैँको चाहिँ एउटा फ्लडले चाहिँ जुन नेपाल थोक र त्यो अनि काभ्रेको जुन त्यो फ्लडको बाटो, त्यो बम्पी रोड या अनि गाउँ आइसकेपछि झन् गाउँको यो सोलिङ गरेको बम्पी रोड, यो सब टफेसहरूलाई चाहिँ पास गरेर, yup, you reach here on a greeny place होइन। अनि एउटा इन्ट्रेस्टिङ कुरा अर्को चाहिँ के छ भने, मेबी not maybe, त्यही 15 days ago I was in Nepalgunj। Yup, it's real, it real। 15 दिन अघि चाहिँ म नेपालगञ्जमा थियो, where it is Nepalgunj is the hottest place in Nepal होइन। म नेपालगञ्ज हुँदा चाहिँ अलमोस्ट त्यहाँको हिट वेभ डिग्री चाहिँ 38, 37 त्यस्तै थियो होइन। सो 38, 37 भनेको डिग्री चाहिँ सो हाई नै हो गर्मीको डिग्री होइन। सो म नेपालगञ्जमा चाहिँ म रिटर्न ब्याक टु काठमाडौँ हुनका लागि मैले गाडी वेट गर्नु परिरहेको थियो होइन। सो मलाई अलमोस्ट 5 आवर्स, 6 आवर्स चाहिँ वेट गर्नु परेको थियो गाडी। अनि त्यो गर्मीमा झन् अनि त्यहाँ वेट गरेर बस्नु पर्दा मलाई त त्यो दिउँसोको 2-3 बजेको गर्मीले त अलमोस्ट मलाई चाहिँ एकदम सिक फिल बनायो कि होइन। त्यो गर्मी त्यस्तै छ होइन, अनि एकदम बडीहरू टायर्ड भयो, गर्मीले शरीर पनि टायर्ड हुने, अनि want to drink so cold thing। त्यही पनि यस्तो हुन्छ कि गर्मीमा फेरि धेरै चिसो चिजलाई पनि एकदम ज्यादै कन्ज्युम गऱ्यो भने फेरि शरीरलाई पनि त्यो चिसो लागेर अनि त्यस्तो फिल हुन्छ कि, त्यही भएर yeah, so hard, so hard। Just and 15 days ago होइन, I was in Nepalgunj। So now see, I'm here। Yup, interesting हुनेवाला छ आउने दिन। अनि म यो भिडियोहरूलाई चाहिँ मैले आज रेकर्ड गरेको 1 मे। अनि अब म यो भिडियोहरूलाई चाहिँ आफ्टर ब्याक टु होम, घर पुगिसकेपछि मात्रै म यिनीहरूलाई एडिट गरेर अनि युट्युबमा रिलिज गर्छु। अनि यहाँ युट्युबमा just for my family, for my friends, अनि जस्तै अनि who love to watch यस्तो नेचर प्लेसेस होइन, अनि who love to watch places like this होइन, अनि they can watch my show, they can watch my videos होइन। I am not begging for subscribe, I am not begging for a like or comment। That's all depend on you होइन, that's all depend on you। If you like, you like, if you don't like, you don't like। So yeah, अनि जस्ट यो चाहिँ मेरो जस्ट फर my एउटा चाहिँ भ्लगिङ पनि मेरो एउटा त्यो भएर होइन, एउटा के भनौँ, एउटा आफ्नै गर्न मन लाग्ने एउटा इच्छा भएको भएर चाहिँ गरेको हो। So there it is, a beautiful waterfalls here। That's really inspired me होइन। आफ्टर अ इयर, एक वर्षपछि गाउँ फर्केर आएर seeing this greenery, just after facing 15 days ago real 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 hottest place, अनि some really disappointment। अनि त्यस्तै लाइफ एकदम टफ चलिरहेछ, लाइफ साह्रै च्यालेन्जिङ चलिरहेछ, त्यस्तै भइरहेछ। So in this time I'm really focusing on myself। I'm really trying to finding myself होइन।
So yeah, I'm here. This is a real good opportunity to me. So yeah, अनि कुनै दिन म फेरि अलिकति फ्री टाइम निकालेर म घरबाट यहाँ आएर अनि I also brought my vacuums होइन, मेरो थर्मस पनि ल्याएको छ, अनि मैले आफ्नो कफी पनि ल्याएको छ। अनि या, म एक्ज्याक्टली यहीँ बसेर अनि मैले ट्राइपोडबाट भिडियो गरेर चाहिँ I want to talk to some of my important topics होइन। अनि म चाहिँ त्यो टपिक्सहरूलाई एकदम सिरियस लिएर त्यो मेरो त्यो जुन त्यो अहिले मेरो प्लानिङ छ, एउटा सर्ट डकुमेन्ट एउटा होइन, डकुमेन्ट फर माइसेल्फ होइन। अनि त्यसहरूलाई चाहिँ त्यो तिनीहरूलाई चाहिँ म अलिक सिरियस लिएर अलिक राम्रो फोकस गरेर चाहिँ बनाउने मेरो एउटा प्लानिङ छ। अनि I'm not doing for anythings, I'm not doing for like, comment or maybe or views, for viewers होइन। I'm doing this for myself, for who suffers like me होइन। जतिले पनि त्यो पेनमा त्यो लाइफमा जिएको छ, फर देम। अनि I hope कसैलाई सपोर्ट होस्। सो या, अब यप, टाइम चाहिँ 4 बज्न लागिसक्यो। अनि मामा चाहिँ फेरि आज बाम्ती नै जान्छु भने, बाम्ती जाने भन्ने कुरा थियो। सो बाम्ती चाहिँ यहाँबाट वे जुन छ, as you can see, there is a road way. अनि around there it is a call Kastali होइन, कास्थली। अनि त्यो कास्थली राउन्ड गरेर अनि बिहाइन्ड there होइन, बिहाइन्ड there maybe त्यस्तै 2 or 3 hours वाकमा चाहिँ छ बाम्ती भण्डार। Also so beautiful place and so good place. अनि यहाँ हिजो र आज अस्ति मतलब त्यस्तै 5-6 दिनदेखि चाहिँ हल्का हल्का रेनी रेनी भइरहेछ। त्यही भएर माथि माथि डाँडाहरूमा त स्नोफल पनि देखिरहेछ। अनि खुसी लागिरहेछ, तर टफ पनि छ आउने दिन होइन। सो या, let's see के हुन्छ। Here's my bag, here's my tripod. अब मलाई तल जानु पर्यो। अनि आज रातिदेखि मेरो दिन सुरु हुन्छ on a scary night, so damn scary. Let's see. I wish what I got, what I wish, so I can't deny it होइन। So let's see. Bye. So yeah, I'm here back again after 12 months later. Time चाहिँ भएको छ, come on, 4:35. अनि date I already told you, 1st May 2025. So अनि मामा पनि भर्खरै गइहाल्यो, जस्तै मैले अगाडि भनेको थियो मामा घर जान्छ भनेर होइन, बाम्तीमा। So I'm real alone here होइन, विथ my buddies. बुले यहाँ छ। So our Bule got big old. अनि अर्को एउटा बेबी पनि छ। मैले चाहिँ आज मन्डे, ट्युसडे, वेडनेसडेमा भेटेको भएर यसको नाम मैले फुर्बु राखेको छ। अनि मैले अलिक अगाडि नै भनेको, यहाँ चाहिँ एकदमै स्यालहरूको अट्याक हुने चान्सेस भएर चाहिँ ममको यो चारवटा चल्ला अनि एउटा पोथीलाई चाहिँ मैले फ्रन्ट अफ my आइस एकदम गार्ड गरिरहेको छ होइन। सो यहाँको स्यालहरू भने एकदम एकदम डेन्स बुसेसतिर घारीभित्रतिर अट्याक गर्नलाई चान्स लिएर आउँछ। एकचोटि मेरै आँखाले देखेँ क्या, एउटा पोथीलाई यस्तो अन अ सेकेन्ड होइन, जस्ट सेकेन्डभरमै टपक्क टिपेर लगिदिएर क्या। सो या, मेरो फ्रेन्ड छ यहाँ एउटा बुले। बुलेसँग चाहिँ मलाई डर लागिरहेको छ, किनकि मैले बच्चामा देखेको बुले त हो, but now he got scary, big old scary. त्यसको मुखको छेउमा एउटा किर्ना पनि रहेछ, निकाल्न त मन छ नि, डर लाग्छ। सो या, अनि अब अहिले चाहिँ टाइम जस्ट 5 बज्न लागेको छ। अनि आज मेरो फर्स्ट नाइट हो। अहिले त्यस्तै स्केरी फिल पनि छैन, हुन त फिल स्केरी डराउनु पनि फिल पनि छैन, किनकि जस्ट एन्ड 2 मिटर्स अवे एकदम धेरै नेबरहरू छ। लाइट राति त लाइट पनि बल्छ, but I already told you, यहाँ हाम्रो घरको वरपर चाहिँ कुनै घर नहुनाले it will be so damn scary and it will be my first night. अनि अर्को भन्नुपर्दा चाहिँ, सो यहाँ अब सबैले रास्तिम छोडेको भएर अब आफ्टर our Grandfather passed away, होइन? अनि बोजूले पनि अब कहिले माथि जाने, होइन, our first home भित्री, अनि कहिले रास्तिम बस्ने गरेको भएर चाहिँ यहाँ पनि अब पहिला चाहिँ काइला माइला, होइन, काइला जेठा माइला साइला काइला या our my third मामा चाहिँ, होइन, चौथो मामा चाहिँ बस्ने गर्थ्यो। अब त्यो बेला त्यो राम्रै हुने गर्थ्यो, बट रास्तिम सबैले छोड्दै गएको भएर एकदमै फिल्स रियली स्याड, होइन? अब पहिला पहिला हुने गर्ने ठाउँहरू अब सबै भत्किएर गयो, जङ्गल हुँदै गयो। सो या, एकदम स्याड फिलिङ भइरहेछ पहिलाको हिसाबले हेर्दा, पहिलाको जस्तो माहौल छैन। सो या, अनि let's see coming up days के हुन्छ। So it feels quiet and nice, but it feels also loneliness, so deep loneliness and so deep solitude that what I wanted for a long time, होइन? ओके, या, अनि म एक्लै त छैन, यहाँ मेरो फ्रेन्ड्स छ, एउटा पपिस which I named it Purbu. अनि हाम्रो यहाँ बिरालो पनि छ न्याक्ची, तर त्यो बिरालो चाहिँ पहिला म लास्ट इयर आउँदाखेरि नै त्यति हामीहरूसँग चाहिँ नजिक नआउने, बोजूसँग मात्र नजिक नजिक आउने भएर त्यो बिरालो, I hope आज पनि नजिक आउँदैन होला। या, यप, सनसेट हुँदैछ। Let's see our my first night के हुन्छ हेरौँ। अनि also I have to call to mom, होइन? आज चाहिँ बोजू काठमाडौँ गएको भएर बिहान फेरि आज बिहान त्यस्तै 6 बजीदेखि लिएर एकदमै हेभी रेनफल भइरहेको थियो। सो मेरो ब्याट्री पर्सेन्ट पनि 5मा आयो। Okay, so coming up, bye for now. Money money, ओइ जा मम्मीसँग, ऊ त्यहाँ मम्मी। सो हाम्रो कालो केटो पनि फलो गर्दैछ बाख्राहरूको पछाडि। So wait, so okay, time भएको छ 12:49। सो डेट हो आज 2 मे, होइन, अनि 2025। र yesterday night was my first night ever who sleep alone in Rastim. कति उफ्रेको त्यो एक्लै त फेरि स्यालले खाइदिएला। अघि बिहान खतरा भइदिइरहेको क्या, कुखुरा छोडेको एउटा पोथी चाहिँ यसले साह्रै सतायो मलाई। लखार्छु लखार्छु लखार्छु, फेरि त्यो घर हाम्रो घर चक्कर हानेको छ हानेको छ, घुमाएको छ घुमाएको छ, भेट्नै छैन। समातेर डोकोमा थुनिदिउँ भनेको। सो बिहान साह्रै दिमाग खराब गरायो। अनि या, अनि त्यो पोथी आत्तिएर जङ्गल घारीमा पसेको पनि थियो। अनि मैले सोचेँ आउँछ होला भनेर, अनि त्यसपछि त्यति अभोइड गरेन, के त्यति वास्ता गरेन। निस्किनै छैन, निस्किनै छैन जङ्गल घारीबाट। अनि 10 मिनट भइसक्यो, अझै निस्किँदैन। त्यसपछि त कन्फर्म सोचेँ स्यालले खायो ल भने। अनि मामा पनि आयो, खानासाना पकायो, खायो। आइज माथि आइज, माथि आइज। खानासाना पकायो नि खायो। 1 घन्टा भइसकेपछि आफै निस्किँदो रहेछ। How weird. धन्न स्यालले पनि भेटाएन। So yeah, yesterday night was good, होइन? मैले खानासाना पकाएर खाँदा अलमोस्ट रातिको 10 बजेको थियो। सो गाउँमा 10 बज्नु भनेको that is too damn late. त्यही पनि पकायो, खायो, सुत्यो। And first night isn't that scary until I go to toilet or a pee to out. So yeah, त्यस्तो केही पनि भएन। Yesterday was fine. र आज मेरो second day and looks so quiet in here, everywhere in jungle, no noises, no pollutions. Yeah, remember that few days ago Kathmandu was a fourth polluted country in the world, fourth pollution country in the world. I knew that because I lived in Kathmandu. होइन, मलाई पनि थाहा थियो कि इभन इन the afternoon यस्तो हुन्छ कि हामीलाई चाहिँ लाग्छ कि त्यो एउटा कुहिरो हो जस्तो लाग्छ, होइन? Looks like foggy, but that all pollutions, होइन? अनि आफ्टर यस्तो पनि भयो कि आफ्टर रेनफल पछि पनि पोल्युसन हटेन के। So that is so dangerous, okay? मलाई चाहिँ केयरफुल रहनुपर्छ, किनकि यहाँ माथि चाहिँ मैले हिजो माथिबाट देखाएको बाजेहरूको घर छ, हाफ अ किलोमिटर्स। आइज पछाडि पछाडि ओइ। अनि फेरि त्यहाँ बाजेहरूको मकै रोपेको छ। सो त्यहाँ चाहिँ नखाओस् भन्ने सोचले I have to get front of them. So yeah, अनि feels good, feels quiet, feels solitude. Yup, that's what I want and that what I get. Wow, गाडी हेरेन। Okay, bye bye.